प्रस्तुत छ विक्रम सम्वत 2083 वैशाख 19 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं। जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल, पञ्चाङ्ग, तिथिपत्रको नयाँ भिडियो, नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफल पञ्चाङ्गको नयाँ भिडियो, नयाँ प्रस्तुति लिएर उपस्थित भइसकेको छु। शनिबारको दिनमा आफ्ना इष्टदेव देवता, कुल पितृदेवी देवताका साथै शनिदेवको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस् र हामी यही कामना, यही प्रार्थना गर्दछौँ। हजुरहरूलाई राम्रो लागे भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गरिदिन नभुल्नुहोला। कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा लेखिदिनुहोला। आज कुन अङ्क शुभ रहनेछ, कुन दिशा शुभ रहनेछ, भगवानको कुन नाम स्मरण गर्दै काममा अगाडि बढ्दा राम्रो हुन्छ, पुरा राशिफलको जानकारी राखिनेछ। हजुरहरूले आफ्नो राशिफललाई पुरा श्रवण गर्नुहोला। दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुभयो भने दिनभरि हुन सक्ने विभिन्न ठुल्ठुलो घटना, दुर्घटना आदिबाट बच्न सकिन्छ र दिन शुभ हुन सक्छ भन्ने मान्यता रहेको छ। हजुरहरूले पहिलोपल्ट हाम्रो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिराख्नुहोला। विक्रम सम्वत 2083 वैशाख 19 गते शनिबारको राशिफल हो यो। तदनुसार सन् 2026 मे 2 तारिक, रौद्र नाम संवत्सर, श्री सूर्य उत्तरायण, बसन्त ऋतु, चन्द्रमान अनुसार ज्येष्ठ शुद्ध कृष्ण पक्ष बछलागा तिथिमा प्रतिपदा आज रातको 11 बजेर 32 मिनट पछि द्वितीय तिथि रहने। नक्षत्रमा विशाखा आज अहोरात्र रहने। योगमा व्यतिपात रातको 9 बजेर 9 मिनटसम्म, त्यस पछाडि वरियान। करणमा बालव बिहानको 10 बजेर 42 मिनटसम्म, त्यस पछाडि कौलव रातको 11 बजेर 32 मिनटसम्म, त्यस पछाडि गरकरण रहने। चन्द्रमा तुला राशिमा रातको 11 बजेर 34 मिनटसम्म, त्यस पछाडि वृश्चिक राशिमा रहने। श्री सूर्य मेष राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा शुभयोग। चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, वारसुल पूर्व दिशामा, योगिनीको दिशा पूर्व। आज रातको 11 बजेर 34 मिनटसम्म जन्मने बालबालिकाहरूको राशि तुला, त्यसपछि जन्मने बालबालिकाहरूको राशि वृश्चिक रहने। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5 बजेर 26 मिनटमा, सूर्यास्त बेलुकाको 6 बजेर 37 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। त्रिपुष्कर रातको 11 बजेर 23 मिनटमा। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज रुद्री अनि अग्निको साइत जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8 बजेर 44 मिनटदेखि बिहानको 10 बजेर 23 मिनटसम्म काल पूर्व दिशामा रहन्छ। यमघण्टा अपराह्नको 1 बजेर 41 मिनटदेखि अपराह्नको 3 बजेर 20 मिनटसम्म। कालबेला बिहानको 5 बजेर 25 मिनटदेखि बिहानको 7 बजेर 5 मिनटसम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति गङ्गाजल अथवा दाल खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7 बजेर 4 मिनटदेखि बिहानको 8 बजेर 43 मिनटसम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11 बजेर 36 मिनटदेखि मध्याह्नको 12 बजेर 28 मिनटसम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। प्रदोष बेला साँझको 6 बजेर 37 मिनटदेखि रातको 8 बजेर 51 मिनटसम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा तुला राशिमा चन्द्रमा, चन्द्रमादेखि पाँचौँ भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि छैटौँ भावमा मीन राशिमा शनि मङ्गल, चन्द्रमादेखि सातौँ भावमा मेष राशिमा सूर्य बुध, चन्द्रमादेखि आठौँ भावमा वृष राशिमा शुक्र, चन्द्रमादेखि नवौँ भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि 11औँ भावमा सिंह राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा समय अलिक खर्चिलो तपाईहरुका लागि भए पनि हजुरहरूले हाँके ताकेका काम धन्दाबाट लाभ नलिने समय भने होइन। आज तर्क विवाद र बहसमा तपाईहरू विजयी बन्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। दाम्पत्य जीवन सुखद तथा समृद्ध नबन्ने समय होइन। आज दम्पतिका बीचमा भइरहेका केही मनोमालिन्य आदिलाई सुधार गर्न सक्नुहुनेछ। हजुरहरूले आफूले हाँके ताकेका कामधन्दामा पनि विशेष लाभ लिने महत्त्वपूर्ण समय रहन्छ। दैनिक उद्योगी व्यापारी वर्ग आदिले आफूले चालेका कदममा विशेष लाभ लिँदै जान सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले शुभ चिन्तक आदिलाई आफूतिर केन्द्रित बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफूले गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा ज्यादा पहिलेदेखि नभ्याएका काममा आजको दिनमा सक्रिय रहिदिनु पर्ने अवस्था पनि आउनेछ भने आफ्नै बलबुतामा हजुरहरूले कामधन्दा आदिमा सक्रिय रहनुपर्नेछ। आफूले आश मारेका कुनै पनि काममा पनि ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउने समय पनि रहेको छ भने सुखद समाचारले थप उत्साह र उमङ्गमा वृद्धि हुनेछ। शुभचिन्तक आदिबाट तपाईहरूलाई साथ र सहयोग नमिल्ने खालको समय होइन। शुभचिन्तकलाई पनि आफूतिर केन्द्रित बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। साझेदारी कुनै पनि काममा पनि तपाईहरूको सक्रियता रहन्छ र साझेदारी कामबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। सिन्दुरे रङको अधिकाधिक प्रयोग गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरू जति पनि घरायसी कामधन्दा आदिमा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, तनाव थियो, अलिकति टेन्सन मानसिक तनावमा परिराख्नु भएको थियो भने अलिकति हलुका महसुस हुनेछ भने शारीरिक ऊर्जामा केही वृद्धि हुन्छ भन्ने खालको दिन पनि रहेको छ। समय केही व्यस्त पनि रहन्छ, तर व्यस्त भइरहँदा हजुरहरूलाई आर्थिक लाभका लागि भने राम्रो समय रहनेछ। अर्थ लाभका केही अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले आफ्ना मनका कुराहरू दोस्रो व्यक्तिलाई सुनाउने महत्त्वपूर्ण समय पनि रहेको छ। आजको दिनमा घर परिवार नाता गोता आफन्त आदिसँग हजुरहरू घुलमिल हुन सक्ने खालको समय पनि रहेको हो। जीवनसाथीसँग आत्मीयता तपाईहरूको बढ्ने समय रहेको हो अथवा प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई पनि आज दैनिक कामधन्दाबाट लाभ मिल्ने र घर परिवारका सदस्य आदिप्रति तपाईहरूको ज्यादा दिलचस्पी रहने, चासो रहने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरूले आफूले चालेका कदममा विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। आफूले अलि धैर्यवान चाहिँ बन्नुपर्नेछ। तपाईहरूको शरीरमा केही ऊर्जा पनि थपिनेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि, कर्मचारी वर्गका लागि विशेष राम्रो हुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा खानपानमा पनि केही सुधारको सङ्केत देखिएको छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज राजनीति लाभका लागि तपाईहरू अलि बेसी ज्यादा सक्रिय रहने समय हो। अझ राजनीतिक क्षेत्रमै पहिलेदेखि सक्रिय भइरहने महानुभावहरूमा केही नयाँ आइडिया तपाईहरूमा आउँछ। अरूको उद्धारार्थ खटेर अगाडि बढ्नुभयो भनेपछि हजुरहरूलाई दोस्रो व्यक्तिबाट राम्रो पनि हुनेछ। आज तत्काल ठुलो फाइदा हुने कुनै पनि काममा अगाडि बढ्ने विचार तपाईहरूमा आउनेछ, तर भनेकै समयमा भने काम बन्न भने अलिकति अप्ठ्यारो पनि हुन्छ, केही समय कुर्नुपर्छ, धैर्यवान बनेर अगाडि बढ्नुपर्छ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका तपाईहरुलाई मिल्छ भन्ने खालको समय पनि रहेको हो। इमान्दारीका साथमा तपाईहरु काममा अगाडि बढ्नुपर्नेछ। आम्दानी प्राप्त हुने क्षेत्रमा तपाईहरु ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। हुन त आज तपाईहरुको सानै आम्दानी भए तापनि ठूलो खाँचो टर्छ भन्ने खालको दिन पनि रहेको छ। श्रमिक वर्गका लागि राम्रो समय हो। श्रमको उचित मूल्याङ्कन हुनेछ। मूल्य प्राप्तिका लागि तपाईहरु श्रमिक वर्गले पनि अलिकति झुकाव राखेर अघि बढ्नुपर्छ भन्ने खालको समय हो। जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले केही नयाँ तरिकाले अगाडि बढ्ने विचार राख्न सक्ने खालको समय पनि रहेको छ। आफूले बोलेका कुराहरू पुरा गर्ने महत्त्वपूर्ण समय पनि तपाईहरुका लागि हो भने तपाईहरुले पैतृक धनसँग सम्बन्धित अथवा पैतृक कुनै पनि सम्पत्तिसँग सम्बन्धित कुनै पनि समस्याहरू परिरहेको थियो भने यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। न्यायका कुनै पनि काममा जस्तै न्याय प्राप्तिका लागि अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। अन्यायमा परेका व्यक्तिहरूको उद्धारार्थ खटेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। जति पनि हजुरहरू आफूले घरायसी काममा रहने महानुभावहरूले पनि कुनै पनि साह्रो गाह्रो अप्ठ्यारोमा पर्नुभएको थियो भने आफू साह्रो गाह्रो अप्ठ्यारोबाट बाहिर निस्कन सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। तपाईहरूमा केही चुनौतीहरू पनि देखिन्छ। चुनौती आदिलाई हल गर्दै अगाडि बढ्न सक्नुहुनेछ। धन सम्पत्ति आदि हराउन सक्ने, चोरी हुन सक्ने खालको समय पनि हो, तर ख्याल गरेर अगाडि बढ्दा रक्षा गर्न सक्नुहुन्छ। आजको दिनमा प्रेममा अविश्वास बढिरहेको थियो भने अलिकति भए पनि विश्वासको वातावरण तपाईहरूमा बन्छ भन्ने खालको दिन पनि रहेको छ। मामली पक्षबाट अथवा आफन्त पक्षबाट हजुरहरूले आफूले केही लाभ लिने समय पनि रहेको छ भने आफन्त आदिलाई आफूतिर केन्द्रित गर्ने महत्त्वपूर्ण समय पनि हो। सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा हजुरहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। तपाईहरूमा केही ऊर्जामा वृद्धि हुन्छ भन्ने खालको समय पनि रहन्छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्नेछ। दक्षिण दिशातिर फर्किएर दैनिक कामधन्दा आदिको थालनी गर्नु हजुरहरूका लागि राम्रो रहनेछ भने शिक्षाका लागि सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। हजुरहरूले आफ्नै बलबुतामा अगाडि बढ्न सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा शरीरमा केही ऊर्जा छात्र छात्रामा पनि रहन्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरूले प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा एक्टिभ रहने महानुभावहरूले दोस्रो व्यक्तिको मद्दतबाट काम बनाउन सक्ने खालको समय रहनेछ। नवीन विचार हजुरहरूमा पनि आउँछ भन्ने खालको दिन रहेको हो भने कर्मचारी वर्गका लागि आज अलि समय सुधारोन्मुख रहेको छ। आफू काममा अघि बढ्नुहोला। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि। इष्टदेव भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। कृष्ण पक्षको चन्द्रमा हो। अन्य ग्रहको स्थिति हेर्दा आजको दिनमा खासै आत्तिनुपर्ने समय होइन। अरूको हितार्थ काममा अगाडि बढ्ने समय तपाईहरूका लागि रहनेछ। पुराना समस्या आदिलाई निराकरण गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आज तपाईहरूलाई दोस्रो व्यक्तिले अगाडि बढ्नका लागि केही प्रेरणा प्राप्त गर्छन् भन्ने खालको समय पनि रहेको हो। हजुरहरूलाई दोस्रो व्यक्तिले साथ चाहिँ दिन्छन्, तर ज्यादा स्वार्थी भाव दोस्रो व्यक्तिमा रहन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा सन्ततिप्रतिको जिम्मेवारी ज्यादा बढ्ने समय हजुरहरूका लागि हो।
भाइ बहिनीका समस्या आदिमा हजुरहरू केन्द्रित हुन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। साथीभाइ इष्टमित्र आदिसँग तपाईहरू ज्यादा सक्रिय रहनुपर्नेछ अथवा उनीहरूको समस्यालाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। समस्या उत्पन्न भइरहेको थियो दोस्रो व्यक्तिको भने त्यो समस्या हलका लागि केही रुपैयाँ पैसा खर्च गरिदिनु पर्ने अवस्था पनि नआउला भन्न सकिन्न। समाजमा आफू स्थापित हुने प्रयास गर्नुपर्छ भने सामाजिक कामबाट जस प्राप्त गर्नका लागि नसक्ने खालको समय चाहिँ होइन, तर आजको दिनमा ज्यादा बिन्ती भाव बिसाउनु पर्ने खालको समय पनि रहेको छ। आज कीर्तिमानी काम गर्ने समय रहेको समय हो। तपाईहरूले आज दोस्रो व्यक्तिको उद्धारार्थ खट्नुपर्छ, गरिब गुर्बा दिनदुखी असहायको उद्धारार्थ खट्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। प्रतिष्ठा कमाउने समय तपाईहरूका लागि हो। आजको दिनमा आत्मबल र हिम्मतले काममा अगाडि बढ्नुपर्नेछ। आँटेका हाँकेका ताकेका काममा दोस्रो व्यक्तिलाई खटाएर आफू पनि अघि बढ्नुपर्नेछ। आजको दिनमा प्रतिष्ठा नै नमिल्ने भन्ने खालको समय चाहिँ घरभन्दा बाहिर काम गर्ने महानुभावहरूका लागि होइन। भन्नुको मतलब तपाईहरू घरभन्दा बाहिर रहेर काम गर्दै हुनुहुन्छ भने प्रतिष्ठा प्राप्तिका लागि अलि सङ्घर्ष गरेर अगाडि बढ्दा राम्रो हुनेछ। शत्रुबाट बच्नुपर्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि रहनेछ। हजुरहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने आफूले अलि बेसी ज्यादा दोस्रो व्यक्तिले के भन्दैछन् कसो भन्दैछन् यस्ता उस्ता कुरामा विचार पुर्याउनुहोला। तपाईहरूले अपजस खेप्नुपर्ने अवस्था पनि रहन चाहिँ रहेको हो। सामाजिक कुनै पनि काममा ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले खर्चमा कन्ट्रोल गर्नुहोला। ज्यादा फजुल खर्च हुने अधिक सम्भावना बोकेको दिन हो भने सरकारी क्षेत्रमा रहने महानुभावहरूले आज अलि होस पुर्याएर काम गर्नुपर्नेछ। शिक्षा क्षेत्रमा ज्यादा तपाईहरूले सक्रियता जनाउनुपर्छ। शिक्षा क्षेत्रमा अलि बेसी ज्यादा अपजस खेप्नुपर्ने अवस्था तपाईहरूका लागि लगानीकर्ताका लागि रहेको छ। उपहार चिट्ठा प्राप्तिको समय पनि केही मात्रामा चाहिँ देखिएको छ, तर यसो भन्दै गर्दा धेरै ठुलो धनराशि खर्च गर्नु त्यति राम्रो हुँदैन। हजुरहरूले परिवारका सदस्य आदिलाई आफूतिर केन्द्रित गर्ने प्रयासमा लाग्नुपर्नेछ। निलो रङको प्रयोग गर्नु हजुरहरूका लागि केही राम्रो हुनु हो। भन्नुको मतलब निलो रङको प्रयोग गर्नुभयो भने दोस्रो व्यक्तिहरूलाई आफूतिर केन्द्रित गर्न सक्नुहुन्छ, आकर्षित गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो भने तपाईहरूको दैनिकीमा बिस्तारै परिवर्तन हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। हजुरहरूमा घर आएपछि कुनै पनि काम धन्दा आदिमा घर परिवारका सदस्य आदिले केही सहयोग पनि गर्न सक्छन् भन्ने खालको समय पनि रहन चाहिँ रहन्छ। केही आत्मीयता भाव पनि हजुरहरूमा बिस्तारै झल्किँदै नजाने खालको समय चाहिँ होइन। सुरु सुरुमा अलि अप्ठ्यारो हुन्छ, भरे भरे फेरि घर परिवारका सदस्यहरूमा आत्मीयता चाहिँ रहन्छ। यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि तुला राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूमा अलिकति केही न केही समस्याहरू, मानसिक तनावहरू रहन्छ। भन्नुको मतलब कुनै पनि कामप्रतिको मानसिक तनाव रहन्छ, यसरी बुझ्नुपर्छ। आफूले गर्दै भन्दै आइरहेका काम धन्दाप्रति ज्यादा दिमाग लगाउनु पर्ने अवस्था आउनेछ। तपाईहरूको बनिसकेको काममा केही उथलपुथल आउन सक्छ, जस्तै अब चाहिँ काम बन्ला जस्तो भयो भनेर तपाईहरू भर पर्नुहुन्छ, तर फेरि त्यसमा केही समस्या नआउला भन्ने खालको समय होइन। तपाईहरूमा केही जिम्मेवारी बढ्छ भन्ने खालको समय पनि रहेको छ। बाध्यतापूर्ण कुनै पनि काममा ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। तपाईहरूको शरीरमा ऊर्जा प्राप्त हुँदै जान्छ भन्ने खालको समय पनि आज प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि चाहिँ हो। घरायसी कामधन्दा आदिमा ज्यादा तपाईहरू व्यस्त रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। कुनै पनि बाध्यतामा तपाईहरू रुमल्लिनु पर्ने अवस्था नआउला भन्न चाहिँ सकिन्न। तपाईहरूले अलिकति जिम्मेवारी वहन गर्नुपर्छ भन्ने खालको समय हो। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफ्ना केही कमी कमजोरी आदिलाई तपाईहरूले सुधार गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। धेरै आशा देखाउनेहरूको मात्र भरमा पर्नु हजुरहरूका लागि राम्रो हुँदैन। आजको दिनमा तपाईहरू जति पनि श्रमिक वर्ग हुनुहुन्छ, श्रमिक वर्गले ज्यादा श्रम गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। श्रमिक वर्गमा केही उतार चढावहरू पनि आउन चाहिँ सक्छ। चोटपटकको सम्भावना पनि आजको दिनमा तपाईहरूका लागि देखिन्छ। त्यसैले आफूले सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ, कतै यात्रामा निस्कँदै हुनुहुन्छ, बाटो काट्दै हुनुहुन्छ भने निकै होस पुर्याउनु होला। आफूले लापरवाही पटक्कै गर्नु हुँदैन। अनि आज तपाईहरूको अग्रज महानुभावहरूबाट आशीर्वाद लिनु राम्रो हुनेछ। अग्रज महानुभावहरूका समस्या आदिलाई हल पनि गरिदिनुपर्छ भन्ने खालको समय तपाईहरू छात्र छात्रा अथवा तपाईहरू सन्तति वर्ग आदिका लागि देखिएको छ। हजुरहरूले घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा विशेष ध्यान पुर्याउनुपर्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूको अलिकति केही न केही स्वास्थ्यमा समस्या आउन सक्छ। छातीमा केही समस्याहरू पहिलेदेखि थिए भने आज खानपानमा निकै सचेत र सतर्क रहनुपर्छ भन्ने खालको समय रहनेछ। तपाईहरूको काममा केही असहजता देखिन्छ। सुरु सुरुमा केही सहजता भइरहेको थियो भने अलिकति केही मिलेन कि केही भएन कि भने जस्तो तपाईहरूलाई हुने अलिकति अप्ठ्यारो स्थितिहरू आइदिने, शरीरमा पनि केही पीडाको स्थिति भइदिने यस्तो प्रकारको समय हो। तर आत्तिनु भने पटक्कै हुँदैन। जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुँदै जानेछ। तपाईहरूले आज धार्मिक क्षेत्रमा अलि बेसी ज्यादा चासो दिनुपर्छ। पूजा पाठ आदिमा विशेष सक्रियता तपाईहरूले बढाउनुपर्छ, अनि मात्र तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरू कतै चाहिँ जस्तै सरकारी पद ओहदामा हुनुहुन्छ भने अथवा तपाईहरू सरकारी पद ओहदामा रहेर कुनै पनि ठुल्ठुलो पदमा हुनुहुन्छ भने त्यहाँ चाहिँ केही आरोप प्रत्यारोपको सम्भावना ज्यादा रहनेछ। त्यसैले शत्रुहरूबाट बच्नुपर्छ है भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। शत्रु पक्ष आदिका समस्या आदिमा तपाईहरू आफू पनि रुमल्लिनुपर्ने अवस्था आउन सक्छ। तर कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि भने खासै आत्तिनुपर्ने खालको समय फेरि होइन। घर घडेरी जग्गा जमिन आदिको कारोबार गर्दै हुनुहुन्छ, धेरै ठुल्ठुलो रुपियाँ पैसा लेनदेनको कारोबार हो भने त्यसमा चाहिँ अलि सचेत रहनुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देवी ऐ नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 40% रहनेछ।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा अन्य ग्रहको स्थिति हेर्दा अलि बेसी ज्यादा तपाईहरूले दैनिक काममा खट्नुपर्नेछ। कुनै पनि विवादित विषयलाई हल गर्न सक्नुहुनेछ। रोकिएका कामलाई अगाडि बढाउन चाहने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरूले हक अधिकारको संरक्षणका लागि केही प्रयास गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफ्नै बलबुतामा हजुरहरू काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा तपाईहरू ज्यादा सक्रिय रहनुपर्नेछ। तपाईहरूले आफूले दिमाग लगाएर गर्ने कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो।
आफूले आत्मबल र हिम्मत पनि बढाउन सक्नुहुनेछ। हुन त आफू निन्याउरो बनेर बस्नुभन्दा पनि आफ्ना काममा ज्यादा व्यस्त रहनु राम्रो हुनेछ। पुराना समस्या र कठिनाई आदिलाई उचित तरिकाले तपाईहरूले अगाडि बढाउनु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले आफूले आर्जित गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। दीर्घकालिक प्रयोजनका लागि आफूले केही धनहरू संरक्षण गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। अप्रत्याशित ढङ्गले आफूले चाहिँ अर्थोपार्जन गर्न सक्ने खालको समय पनि हो भने विशेष लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। सहयोगी आदिबाट तपाईहरूले आफ्ना काम पनि बनाउन सक्ने समय हो भने सहयोगीलाई आफूतिर केन्द्रित गर्ने महत्त्वपूर्ण समय पनि रहेको छ। आफ्नो शरीरमा केही ऊर्जा प्राप्त हुने समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि रहेको छ। हजुरहरूमा आत्मबल र हिम्मतमा वृद्धि हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। प्रेमी प्रेमिकाका बीचमा भइरहेका नकारात्मक कुनै पनि टीका टिप्पणी आदिलाई हजुरहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूमा केही अविश्वास बढिरहेको छ भने विश्वासका भरमा तपाईहरू काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले आजको दिनमा जस्तै घरायसी काममा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। निलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा आफू व्यस्त भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। दाजुभाइ, इष्टमित्र, आफन्त आदिका कुनै पनि काममा तपाईहरू सक्रिय भइदिनुपर्छ भन्ने खालको दिन पनि रहेको हो। कुटुम्ब पक्षसँगको सम्बन्धलाई पनि सुधार गर्न सक्नुहुनेछ भने घरायसी कुनै पनि कामधन्दा आदिमा आफू व्यस्त रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। धर्म कर्मप्रति अथवा धार्मिक कर्मप्रति तपाईहरूको ज्यादा दिलचस्पी रहन्छ, धार्मिक क्षेत्रमा ज्यादा चासो रहन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। हजुरहरू कतै यात्रामा निस्कन चाहने महानुभावहरूका लागि विशेष राम्रो हो भनेर भन्न मिल्छ भने प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि विशेष लाभदायक समय पनि रहेको छ। तपाईहरूले शरीरमा ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा जस्तै श्रमिक वर्ग हुनुहुन्छ भने श्रमको क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ। व्यवसायी वर्ग हुनुहुन्छ भने व्यवसायको क्षेत्र पनि नराम्रो होइन। आजको दिनमा हजुरहरूले जस्तै सही ठाउँमा सही आफ्ना कुराहरू राख्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, बोलेर पनि दोस्रो व्यक्तिलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। जति धैर्यवान बन्नुहुन्छ त्यति नै राम्रो हुनेछ। विद्यार्थीलाई राम्रो हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि धनु राशि, इष्टदेव आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने धन नाशः भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल आज हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा नयाँ भन्दा पुराना कामबाट हजुरहरूलाई लाभ मिल्नेछ। हजुरहरूले आफूले चालेका दैनिक कामधन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। अनुकूल स्थानान्तरणको समय पनि हजुरहरूका लागि रहनेछ। आफूले बोलेका कुरा हजुरहरूले पुरा गर्न अलिकति गाह्रो पर्छ, हम्मे हम्मे पर्न सक्छ। हजुरहरूले चालेका दैनिक कामधन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। परिवारजन र कुटुम्बका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्नका लागि राम्रो समय हो। तपाईहरूले सबैसँगको सम्बन्धलाई सुधारका लागि केही प्रयास गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। दिगो फाइदा हुने कुनै पनि काममा हजुरहरू सक्रिय रहन सक्नुहुन्छ। तपाईहरूले दैनिकीमा परिवर्तन ल्याउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय रहन चाहिँ रहेको हो, तर पनि घरिघरि उनीहरूको चित्त बुझाइदिन गाह्रो चाहिँ पर्छ। आफूले राम्रै सोचे तापनि दोस्रो व्यक्तिले पूर्ण राम्रो सोच्न सक्दैनन् अनि तपाईहरूप्रति अलिकति गलत भाव, गलत धारणा उनीहरूले व्यक्त गर्छन् भन्ने खालको दिन पनि रहेको हो। तपाईहरूले आज जस्तै कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने शुभ समयको विचार गर्नुहोला। मनमा घरिघरि डर पनि रहनेछ, कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने समय पनि हो भने तपाईहरूको आज डरलाई उत्साहमा रूपान्तरित गरेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने मात्र राम्रो हुन्छ भन्ने खालको समय हो। वैदेशिक कुनै पनि कामकाज आदिमा तपाईहरूको ध्यान केन्द्रित ज्यादा रहनेछ अथवा आफूले घरभन्दा बाहिरका काममा ज्यादा व्यस्त रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। केही खर्च पनि लाग्न सक्छ आजको दिनमा, ज्यादा खर्च वर्चमा वृद्धि हुने समय हो। ज्यादा कुनै पनि काममा आफू खट्नुपर्ने अवस्था र श्रम ज्यादा गर्नुपर्ने अवस्था पनि रहेको छ। कृषि क्षेत्र भने तपाईहरूका लागि खासै नराम्रो होइन। कृषक वर्गलाई भने केही मात्रामा लाभ मिल्छ। तपाईहरूले बोलेका केही कुराहरूमा राम्रो पनि जस्तै कृषि क्षेत्रमा चाहिँ हुन्छ, अन्य क्षेत्रमा नभए पनि, अथवा कृषिजन्य उत्पादित वस्तुहरूको बन्द व्यापार गर्नेहरूको कुनै पनि बोलीबाट दोस्रो व्यक्तिलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि यसरी चाहिँ भन्न सकिन्छ। आज निर्णय लिँदा हतार पटक्कै गर्नु हुँदैन। आफूले सही ठाउँमा सही निर्णय लिएर अगाडि बढ्ने प्रयास गर्नु तपाईहरूका लागि रहनेछ। हजुरहरूले जस्तै सामान्यतया पुराना समस्या आदिलाई पनि हल गरेर अगाडि बढ्नुपर्नेछ भने गृहिणी वर्गले घरायसी काम धन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्छ भन्ने खालको समय रहनेछ। तपाईहरूले बोलेर दोस्रो व्यक्तिलाई आफूतिर केन्द्रित गर्दै गर्दाखेरि प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि अलिकति सतर्क र सचेत रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूको बीचमा जस्तै स्वादिष्ट भोजन ग्रहण गर्ने केही अवसरहरू पनि आउन सक्छ, तर खानपानमा भने अलिकति विचार चाहिँ पुर्याउनु होला, नभए स्वास्थ्यमा केही असरको सम्भावना पनि रहेको छ। हलुका पहेँलो रङको प्रयोग गरे तपाईहरूलाई केही हदसम्म राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गमा केही कमी कमजोरी थियो भने केही सुधार पनि हुन्छ, तर योभन्दा विपरीत तपाईहरू हिँड्नुहुन्छ भने छात्र छात्रामा अलिकति अप्ठ्यारा स्थिति परिस्थितिहरू आउनेछ, अल्छीपनामा वृद्धि हुनेछ। यी कुराहरूमा तपाईहरूले ध्यान दिनुहोला। दक्षिण दिशातिर फर्किएर तपाईहरूले विशेष अध्ययनमा जोड दिनुपर्ने अथवा दक्षिण दिशालाई दाहिने बनाएर अध्ययनमा जोड दिनुपर्ने यस्तो खालको समय हो। यसरी अघि बढ्नुभयो भने चाहिँ केही राम्रो हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा आफूले गरेका दैनिक काम धन्दा आदिबाट विशेष लाभ लिन सक्नुहुनेछ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्ने खालको महत्त्वपूर्ण समय पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा कृषि तथा पशुपालन आदिका क्षेत्रमा विशेष ध्यान केन्द्रित हुनेछ। हजुरहरूको दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदाखेरि विभिन्न समस्याहरू परि आइरहेको समस्यालाई हल गरेर अगाडि बढ्न सक्ने त्यो क्षमतामा वृद्धि हुनेछ। पितृधन आदिको उपयोगबाट विशेष तपाईहरूले फाइदा लिन सक्नुहुन्छ, विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो।
हजुरहरूले शारीरिक कुनै पनि समस्या आदिलाई पनि हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले आफ्ना मनका कुराहरू राख्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरू जति पनि आफ्नो कतै फसेका डुबेका रुपैयाँ पैसा आदिलाई उकास्नका लागि सक्रिय रहने महानुभावहरूले विशेष अगाडि बढ्न सक्नुहुनेछ। आय आर्जनमा केही वृद्धि पनि हुँदै जान्छ भन्ने खालको समय पनि रहनेछ। तपाईहरूमा ज्ञान प्राप्ति हुनेछ भन्ने खालको दिन हो। भन्नुको मतलब नयाँ ज्ञान प्राप्तिका लागि आफू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि श्रममूलक काममा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ, आफूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। आफूले लाभ प्राप्तिका लागि अलि बेसी ज्यादा सङ्घर्ष गर्नुपर्छ, ज्यादा चासो गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आफ्ना दैनिकीमा केही परिवर्तन हुन्छ भन्ने खालको समय पनि रहेको हो। समयमा कामहरू सुसम्पन्न गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा जति पनि व्यवसायी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफूले मन पराएका व्यक्तिलाई आफ्नै वरिपरि देख्न पाउँदा हजुरहरूमा खुसी रहन्छ अथवा खुसीमा वृद्धि हुन्छ भन्ने खालको समय पनि रहन्छ। हल्का रातो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आफूले पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि विशेष राम्रो हुन्छ। तपाईहरूलाई केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको छ। समयको महत्त्वलाई हजुरहरूले बुझ्न सक्नुहुनेछ। हजुरहरू कतै यात्रामा रहने महानुभावहरू हुनुहुन्छ अथवा यात्राका लागि योजना बनाउने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले विशेष काममा अगाडि बढिरहँदाखेरि लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि आफू प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। विशेषतः तपाईहरूले घरायसी काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरू जति पनि प्रेमी प्रेमिका आदि अथवा दम्पति हुनुहुन्छ, झैझमेलाहरू परिरहेको थियो भने ती झैझमेला आदि समाधानका लागि अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरू जति पनि आफूले जस्तै कतै कर्मचारी वर्ग हुनुहुन्छ भने पनि लाभ लिने समय हो भने छात्र छात्राका लागि पनि नराम्रो समय होइन। आफूले अध्ययनबाट पनि लाभ लिने समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 70% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा अन्य ग्रहको स्थिति विचार गर्दा ज्यादा परिश्रम गर्नुपर्ने, न्यून फाइदा आफूलाई हुने यस्तो प्रकारको समय रहनेछ। हुन त उत्साह र जागरमा तपाईहरूमा पूर्ण कमी नै आउँछ भनेर भन्न मिल्ने खालको समय चाहिँ होइन। केही सामान्य असरहरू थियो भने बिस्तारै सुधार हुन्छ भन्ने यस्तो प्रकारको समय हो। परिवारजनसँग भावनात्मक दूरी तपाईहरूको बढ्ने अधिक सम्भावना रहनेछ। घर परिवार नाता गोता आदिका समस्या आदिलाई हल गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। शुभचिन्तक आदिको सुझावलाई तपाईहरूले वास्ता गर्नुपर्छ। शुभचिन्तक आदिको सल्लाह र सुझावलाई व्यवस्था गर्नुभयो भने चाहिँ अप्ठ्यारोमा पर्न सकिन्छ भन्ने यस्तो प्रकारको समय हो। तपाईहरूले समयको महत्त्वलाई बुझ्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। होसियारीका साथमा आफूले दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आफ्ना कमी कमजोरी आदिलाई सुधार गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। जति पनि श्रम गरेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ, आजको दिनमा अलि चोटपटकबाट पनि बच्नुपर्छ है भन्ने खालको समय पनि रहेको छ। कतै लगानी गरेर अगाडि बढ्ने महानुभावहरूले थोरै सचेत र सतर्क पनि भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले निकै सावधानीपूर्वक काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। जति पनि आफ्ना घरायसी समस्याहरू छन् ती घरायसी समस्या आदिलाई हल गर्नका लागि घर परिवारका सदस्य आदिसँग तपाईहरूले सल्लाह गरेर अघि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आफूले जस्तै घर परिवारका कुनै पनि समस्या आदिलाई हल गर्न रुपैयाँ पैसा आदिको खर्च पनि गर्नुपर्छ ज्यादा भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। विदेशी सामग्री आदिको प्रयोग गर्नुपर्ने अवस्था आउन सक्छ अथवा प्रवास क्षेत्रमा भइरहेका विविध समस्या आदिलाई हल गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले जस्तै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले खर्च वर्षमा पनि कन्ट्रोल गर्नुपर्छ। प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि खर्च वर्षमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूले जस्तै आफू कतै धर्म कर्मप्रति ज्यादा एक्टिभ रहँदै हुनुहुन्छ भने केही शान्तिको अनुभूति पनि हुनेछ। मानसिक तनाव थियो, समस्या थियो भने हजुरहरूले धर्म कर्मप्रति यसो चासो पनि राखेर अगाडि बढ्नुपर्छ अनि राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहनेछ। हजुरहरूले जस्तै आफू कोही व्यक्ति आदिलाई खटाएर काम गराउँदै हुनुहुन्छ भने दोस्रो व्यक्तिको मात्र भरमा नपर्नुहोला। दोस्रो व्यक्तिले केही अप्ठ्यारोमा फेरि आफूलाई पार्न सक्ने अधिक सम्भावना रहनेछ। आफै बरु खट्नु अथवा आफू पनि सँगसँगै लाग्नु तपाईहरूका लागि राम्रो हुनेछ। हजुरहरूले सामूहिक रूपमा साझेदारी रूपमा कुनै पनि काम गर्नुभन्दा पनि आफूले चाहिँ कुनै पनि व्यक्तिगत हिसाबमा अगाडि बढ्नु धेरै राम्रो चाहिँ हुनेछ। जस्तै साझेदारलाई पूर्ण चित्त बुझाउन आज अलि हम्मे हम्मे पर्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। आफूले दैनिक खाने खानपानमा पनि सुधार गर्नुपर्छ अनि मात्र हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहनेछ। तपाईहरूले व्यक्तिगत सुखमा विशेष ध्यान पुर्याउनुपर्छ अथवा व्यक्तिगत काममा विशेष जोड दिनुपर्छ। छात्र छात्रा विद्यार्थी वर्गमा केही तपाईहरूमा चाहिँ पठन पाठनमा केही कमी कमजोरीहरू रहन्छन् भन्ने यस्तो अवस्था पनि रहेको छ। हजुरहरूले अधिक सेतो रङको प्रयोग गर्नुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मीन राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्त आय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 40% रहनेछ।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा राम्रो परिणाम प्राप्त हुने क्षेत्रमा तपाईहरू ज्यादा सक्रिय रहने समय हो। हुन त आफूले काम गर्दै जाँदा लाभ नहुने भन्ने खालको समय होइन। घर गृहस्थीमा केही समस्याहरू आउने सम्भावना हो, तर समस्यालाई हल गर्न सक्नुहुन्छ। केही छोटो समयसम्म समस्या परे तापनि फेरि उता तपाईहरूलाई सुख मिल्छ, आनन्द मिल्छ भन्ने यस्तो प्रकारको समय रहनेछ। प्रतिष्ठा कमाउने बेला तपाईहरूका लागि रहनेछ। तपाईहरूमा आँट र हिम्मतमा वृद्धि हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। कीर्तिमानी काम सम्पादन गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। धेरैले तपाईहरुको कामको तारिफ गर्न सक्छन् भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले शुभ मंगलमय कृत्य सम्पादन गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तीर्थाटनका केही अवसरहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले तीर्थ व्रतका लागि केही न केही समय छुट्याउनु पर्ने अवस्था पनि आउन सक्नेछ। धार्मिक अनुष्ठान अथवा परोपकारजन्य क्रियाकलापमा खटिरहँदा हजुरहरूलाई आनन्दको अनुभूति हुन्छ, शान्तिको अनुभूति हुन्छ भन्ने खालको समय पनि रहनेछ। केही नयाँ जिम्मेवारी तपाईहरूमा थपिन सक्छ अथवा दोस्रो व्यक्तिलाई आफूतिर केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। दाजुभाइ अथवा अग्रज महानुभावहरूको सल्लाह र सुझावलाई तपाईहरूले पालन गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले खनिज पदार्थ आदिको प्रयोगबाट यथेष्ट धन आर्जन गर्ने समय पनि रहेको छ। सवारी साधन आदिको प्रयोगबाट हजुरहरूलाई नराम्रै हुने खालको समय चाहिँ होइन, तर राम्रो हुन्छ भन्दैमा फेरि लापरवाही चाहिँ गर्नु हुँदैन। लापरवाहीले भने तपाईहरूमा फेरि अप्ठ्यारो पर्छ। भौतिक सम्पत्ति आदि लाभ अथवा कुनै पनि चिजवस्तु आदि जोड्ने महानुभावहरूका लागि, लाभ प्राप्तिका लागि सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय तपाईहरूका लागि रहनेछ। आज सुन्तले रङको प्रयोग गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। पश्चिम दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। आजको दिनमा घर आएपछि कुनै पनि सरसल्लाह गरेर काममा अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। हजुरहरूको दैनिकीमा परिवर्तन हुने समय पनि हो भने प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय होइन। प्रवास क्षेत्रमा तपाईहरूको ज्यादा दिलचस्पी रहन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। आजको दिनमा दोस्रो व्यक्तिको सल्लाह र सुझाव हजुरहरूका लागि निकै महत्त्वपूर्ण पनि बन्छ भन्ने खालको समय रहेको छ भने शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि अथवा छात्र छात्रा विद्यार्थीवर्गका लागि आजको अध्ययनको समय राम्रै देखिन्छ। अध्ययन तथा अध्यापन आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। आज तपाईहरूले जस्तै कर्मचारी वर्ग हुनुहुन्छ अथवा राजनीति क्षेत्रप्रति चासो रहने महानुभावहरूले त्यसै क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने नराम्रो समय होइन भने खेल क्षेत्रप्रति हजुरहरूको चासो रहन्छ। खेलकुदमा तपाईहरूको चाहिँ केही न केही राम्रै प्रभाव रहन्छ भन्ने खालको समय पनि रहेको छ। आज अग्रज व्यक्तिहरूबाट सम्मान पाउने समय हो। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ सुन्तले रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मेष राशि। इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा अन्य ग्रहको स्थिति विचार गर्दा परिश्रमको फल नमिल्ने खालको समय तपाईहरूका लागि होइन। हजुरहरूले पैतृक सम्पत्तिबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। आज आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले आश मारेको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। गोप्य रहस्य पत्ता लगाउन सक्ने खालको समय तपाईहरूका लागि रहनेछ। हजुरहरूले आफूले जस्तै घरायसी समस्या आदिलाई पनि हल गर्न सक्नुहुनेछ। सानातिना प्रयत्न आफूले गरिरहनुपर्छ भन्ने खालको समय पनि रहेको छ।
आफूले कुनै पनि नयाँ अथवा पुराना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले विशेष लाभ नलिने खालको समय होइन। आफूले पुराना काम होस् अथवा नयाँ काम, जस्तो सुकै समस्यालाई पनि हल गर्ने समय तपाईहरुका लागि रहनेछ। भन्नुको मतलब तपाईहरुमा त्यो प्रकारको क्षमतामा वृद्धि हुन्छ भन्ने खालको दिन पनि रहेको हो। आफूले सोच्दै नसोचेका कुनै पनि काममा सक्रिय रहिदिनु पर्ने अवस्था पनि आउनेछ। सहयोगी आदिबाट साथ सहयोग प्राप्त नहुने खालको समय होइन। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्नेछ। हुन त प्रतिस्पर्धी आदिलाई तपाईहरूले परास्त गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। जति पनि उद्योगी वर्ग हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। गोप्य रहस्य पत्ता लगाउन सक्ने खालको समय तपाईहरुका लागि रहनेछ। अथवा कुनै पनि रहस्यात्मक कुरा प्रति तपाईहरुको ज्यादा चासो रहन्छ भन्ने खालको दिन पनि रहेको हो। जति पनि हजुरहरू श्रम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले दोस्रो व्यक्तिलाई खटाएर पनि लाभ लिने समय हो भने आफू कर्मप्रति विशेष समर्पित भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। जति पनि उद्योगी वर्ग हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ, तपाईहरूले आज बेलैमा आफ्ना कर्ममा खटेर अगाडि बढ्नु नै तपाईहरुका लागि राम्रो हुनु हो। आफूले चाहिँ ज्यादा दौडधुप गर्नुपर्छ, सानातिना काममा पनि ज्यादा चासो दिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। पैतृक धन सम्पत्तिप्रति हजुरहरूको चासो रहन्छ भन्ने खालको समय पनि रहनेछ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। हरियो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुनेछ। तपाईहरूले दक्षिण दिशातिर फर्किएर आफूले काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। यसो भयो भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने समय हो भने हजुरहरू जति पनि कतै यात्रामा निस्कने महानुभावहरूलाई पनि अप्ठ्यारो पर्ला कि भनेर तनाव थियो भने आजको समय नराम्रो होइन। आफूले हेलचेक्राइ चाहिँ नगर्नुहोला, तर पनि दिन सकारात्मक देखिएको छ। तपाईहरूले आनन्दपूर्वक आफू खुसी साथमा कुनै पनि काममा अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। हजुरहरू जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ, आफूले लाभ लिन सक्नुहुन्छ, हजुरहरूलाई पनि खुसी मिल्छ भन्ने यस्तो प्रकारको समय रहनेछ। धैर्यवान बन्दै अगाडि बढ्नुहोला। आफूले आर्थिक अवस्थालाई मजबुत बनाउने समय पनि तपाईहरूका लागि रहनेछ। प्रेमी प्रेमिकालाई राम्रो समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा कृष्ण पक्षको चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरूले दैनिक कामधन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने खालको समय हो। तीर्थाटन आदिको केही अवसर तपाईहरूले पनि प्राप्त गर्ने समय रहनेछ अथवा तपाईहरूले केही योजनाहरू बनाउनुहुन्छ तीर्थाटनका लागि भने नराम्रो समय होइन। आजको दिनमा मङ्गलमय कृत्य सम्पादन गर्ने समय तपाईहरूका लागि रहनेछ। पछिको फाइदाका लागि आजको दिनमा नै योजना बनाउनु तपाईहरूका लागि राम्रो हुनेछ। धार्मिक अनुष्ठान अथवा परोपकारजन्य कुनै पनि क्रियाकलापमा सक्रिय भइरहने महानुभावहरूमा शान्तिको अनुभूति हुने समय रहेको छ। आज मन प्रसन्न बनाएर आफूले दैनिक कामधन्दा आदिमा सक्रिय रहनुपर्नेछ। अरू दोस्रो व्यक्तिले केही भन्ला कि कसो भन्ला कि भनेर तपाईहरूले आत्तिनु राम्रो हुँदैन। तपाईहरूमा केही नयाँ जिम्मेवारी बढ्दै जान सक्छ। कुनै पनि नयाँ काम धन्दा आदिमा अगाडि बढ्नुपर्ने अवस्था आउँछ कि भन्ने खालको समय पनि हुन चाहिँ हो, तर भर्सक नयाँ काममा अगाडि बढ्नै पर्ने समय आए पनि थुमथुमी आउँदा भएछ भने केही दिन पर्खिनु तपाईहरुका लागि राम्रो हुनेछ। आजैको दिनमा चाहिँ एकैछिन मात्र तपाईहरुलाई लाभ मिल्छ अनि पछि फेरि आफूलाई अप्ठ्यारो पर्दै जान्छ। यस्तो अवस्था आउनुभन्दा बरु बेलैमा सचेत रहनु, बेलैमा बरु केही समय पछाडि अगाडि बढ्छु भनेर योजना बनाउनु राम्रो हुनेछ। रोकिएको कामलाई भने अगाडि बढाउन सक्नुहुनेछ अथवा पहिलेदेखि गर्न नभ्याएका, गर्न नजानेका कुनै पनि काममा भने तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका तपाईहरूलाई मिल्ने समय चाहिँ रहेको छ अथवा तपाईहरूले जग बसाउनका लागि दोस्रो व्यक्तिसँग केही सरसल्लाह आदि गरेर चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। आज हुन त मनमा घरिघरि डर र त्रास तपाईहरूमा रहन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले दैनिकीमा केही परिवर्तन गर्नुपर्छ भन्ने खालको समय पनि रहनेछ। गोप्य रहस्य पत्ता लाग्ने समय भएका कारणले गर्दा तपाईहरूले जस्तै आफ्ना पनि गोप्य कुराहरूलाई बाहिर खोल्नु त्यति राम्रो हुँदैन। हजुरहरू कुनै पनि काममा ज्यादा व्यस्त रहनुपर्छ भन्ने खालको समय रहेको छ। आफूले सहयोगी आदि का कुनै पनि काममा खर्तिनुपर्ने अवस्था पनि आउन सक्छ। स्वार्थपूर्ण व्यवहार गर्ने व्यक्तिहरूबाट बचेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूले ज्यादा प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको समय रहनेछ। आँट र हिम्मत पराक्रममा तपाईहरूमा बिस्तारै वृद्धि हुँदै जान्छ भन्ने खालको समय चाहिँ रहेको छ। हुन त तपाईहरूले छर छिमेकी अथवा दाजुभाइ आदिबाट कुनै पनि समस्या आदि हलका लागि सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले चाहिँ जस्तै समाजमा तारिफयोग्य कुनै पनि काम गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। उच्च शिक्षा प्राप्तिका लागि तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले सेतो रङको ज्यादा प्रयोग गर्नुपर्छ अथवा खैरो रङको पनि प्रयोग गर्न सक्नुहुनेछ। तपाईहरूले यसरी अगाडि बढ्नुहुन्छ भनेपछि तपाईहरूमा भइपरि आउने केही समस्या, केही तनाव आदिमा सुधार आउँदै जान्छ। धेरै ठुलो अप्ठ्यारो पर्ने थियो भने सासानो समस्या आदि परेर तपाईहरूको दिन व्यतीत हुन्छ र धेरै ठुल्ठुलो अनहोनीबाट तपाईहरू बच्न सक्नुहुनेछ। आज यसरी तपाईहरू अगाडि बढ्नुपर्छ। अनि जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, शिक्षा क्षेत्रमा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले सेतो रङको नै प्रयोग गर्नु राम्रो हुनेछ भने पूर्व दिशातिर फर्किएर अध्ययनमा, जस्तै स्व अध्ययनमा आफू अगाडि बढ्न सक्नुहुन्छ। घरमा अथवा कुनै पनि ठाउँमा आफू निश्चित स्थानमा बसेर अध्ययन गर्दै हुनुहुन्छ भने त्यसरी अगाडि बढ्न सक्नुहुनेछ। त्यो भयो भने राम्रो होला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूले चालेका दैनिक कामधन्दा आदिमा अन्य दिनभन्दा अलि बेसी ज्यादा व्यस्त रहनुपर्ने खालको समय हो। प्रेम र मित्रताको बन्धन तपाईहरूमा कसिँदै जाने खालको समय होइन। अब यसो भन्दै गर्दा फेरि तपाईहरू आत्तिनु चाहिँ हुँदैन, बरु आफू धैर्यवान बन्ने, अलिकति सतर्क र सचेत भएर अगाडि बढ्ने, यसरी चाहिँ तपाईहरूले बरु कम्ती बोल्ने यो काम गर्नुहोला। नभए फेरि बिस्तार बिस्तार गरेर राम्रो राम्रो सम्बन्ध पनि अप्ठ्यारो अप्ठ्यारोमा पर्न सक्छ। यो कुरामा ध्यान दिनुहोला। परिवारजनसँगको आत्मीयतामा तपाईहरूमा केही न केही कमीको सम्भावना देखिएको छ, कहीँ न कहीँ कमी कमजोरीहरू आउँछ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। कामबाट समुचित मूल्याङ्कन प्राप्त श्रमिक वर्गका लागि अलि अप्ठ्यारो समय हो। तपाईहरुले चाहिँ मरिमेटेर काम गर्ने समय हो, तर दोस्रो व्यक्तिले तपाईहरुप्रति केही आक्षेप लगाउन सक्छन्, तपाईहरुलाई केही कुरा भन्न सक्छन्, केही भनाभैरीको सम्भावना पनि हो भने तपाईहरुमा चाहिँ अलिकति मानसिक तनाव पनि ज्यादा वृद्धि हुन सक्ने खालको समय रहनेछ। आजको दिनमा विपरीत लिङ्गीबाट तपाईहरुले सामान्य साथ र सहयोग प्राप्त गरे तापनि व्यक्तिहरू स्वार्थी ज्यादा बन्छन्। दोस्रो व्यक्तिले स्वार्थ पूर्तिका लागि तपाईहरुलाई प्रयोग गर्न सक्ने खालको समय भएका कारणले अलि सचेत रहनुहोला। आज धेरै ठुल्ठुलो लेनदेन गर्दै हुनुहुन्छ भने होस पुर्याउनुपर्छ। आज लेनदेनमा कतै विवादका स्थितिहरू नआउला भन्न सकिन्न। आफूले चाहिँ ठुल्ठुलो व्यवहार गर्दै हुनुहुन्छ भने बीचबीचमा अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूमा पर्न सक्ने सम्भावना ज्यादा रहनेछ। तपाईहरूले चुनौती आदिको सामना गर्नुपर्छ। प्रतिद्वन्द्वी आदिका बीचमा केही चलखेल बढ्छ भन्ने खालको समय पनि रहेको हो। अप्ठ्यारा स्थितिमा तपाईहरूलाई दोस्रो व्यक्तिले पार्छन् भन्ने खालको समय रहनेछ। सवारी साधन आदिको प्रयोग गर्दा अलि होस पनि पुर्याउनुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि पनि आजको दिनमा पनि रहेको छ। भन्नुको मतलब आज सतर्क रहनुपर्छ। बिस्तारै आफूले अगाडि बढ्ने, धैर्यवान बनेर अगाडि बढ्ने अनि मात्र तपाईहरूका लागि राम्रो हुनेछ। अप्रिय घटनाहरू तपाईहरूमा घट्न सक्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले आजको दिनमा ज्यादा खिन्न रहनुपर्ने अवस्था आउँछ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, ज्यादा मेहनत गर्नुपर्ने अवस्था आउनेछ। धेरै ठुलो मेहनत गर्दाखेरि पनि सामान्य मात्र उपलब्धि मिलेको तपाईहरूमा महसुस हुनेछ। हजुरहरूमा प्रेमी प्रेमिकाका बीचमा घरिघरि उतार चढाव चाहिँ प्रवास क्षेत्रमा रहने महानुभावहरूमा पनि आउँछ। जस्तै काममा चाहिँ प्रवास क्षेत्रमा राम्रै होला, तर सम्बन्धमा चाहिँ अलिकति अप्ठ्यारो पर्छ, यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। सेतो रङको प्रयोग गर्दै आफू अगाडि बढ्नुपर्छ तपाईहरू पनि, अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ। अलिकति अप्ठ्यारा स्थिति परिस्थितिहरूबाट तपाईहरूलाई केही मात्रामा सुधार चाहिँ बिस्तारै हुँदै जान्छ भन्ने यस्तो अवस्था पनि रहन चाहिँ रहेको हो। तपाईहरूले पनि यस्तै प्रकारको रङको प्रयोग गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा आफूले जस्तै बाहिरी कुनै पनि कामधन्दा आदिमा व्यस्त रहिदिनुपर्छ भन्ने खालको समय रहेको हो। आफूले भने जस्तै हुन चाहिँ अलिकति गाह्रो पर्न सक्ने खालको समय रहन चाहिँ रहेको छ। हजुरहरूले जस्तै व्यस्त दिनचर्या भएको महसुस गर्ने समय हो भने हजुरहरू जति पनि घरायसी काममा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूमा पनि केही कमी कमजोरी देखा पर्छ भन्ने खालको समय रहनेछ। हजुरहरूले जस्तै आफूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने सचेत रहनुपर्नेछ। कुनै पनि धेरै ठुल्ठुलो व्यवहारहरू गर्दै हुनुहुन्छ भने सचेत रहनुपर्छ। झै झमेला झै झगडा आदिबाट बच्ने प्रयास गर्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा विद्यार्थीवर्गले निकै अत्याधिक मेहनत गर्दा मात्र राम्रो होला। आज दिन अलिक कमजोर तपाईहरूका लागि रहन्छ। शुभ अङ्क आजको 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। आजको भाग्यबल 40% रहनेछ। सबैको दिन शुभ।